सुकेपोखरी खण्डको नागरी फार्म चियाबारी स्कूल गाउँका 20 परिवारका युवावर्ग विभिन्न राजनैतिक दल त्यागेर हिल तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। पार्टी शाखा अध्यक्ष सुवास सुन्दासको अध्यक्षता तथा जोरबङ्लो सुकेपोखरी खण्ड अध्यक्ष एसके राईको विशेष उपस्थितिमा बसेको सभाबाट पार्टीमा सामेल समर्थकहरूलाई स्वागत जनाउँदै दलीय झण्डा प्रदान गरेका छन्। सभामा खण्ड समिति, नागरी धजे समष्टि तथा शाखा समितिका नेतृत्ववर्गको उपस्थिति रहेको थियो भने यसबारे पार्टी खण्ड अध्यक्ष एसके राईले थप बताएका छन्।
है विशेष आज म एसके राई जोरबङ्लो सुकेपोखरी ब्लक अध्यक्ष र हाम्रा मसित आज नागरी पोखरेबुङ GP3 को है नागरी शाखाबाट विशेष गरी हाम्रा नाम त म सबैको भन्दिनँ, किन भन्दा अब सबै साथीहरू है एकमुष्टमै सबैलाई म स्वागत जनाउँदै यहाँ बुथ नम्बर 305 मा आज तृणमूल कङ्ग्रेस परिवारमा स्कुल गाउँको 20 परिवारले हाम्रो तृणमूल कङ्ग्रेसमा जुन एउटा समावेशी कार्यक्रम भयो है, उहाँहरूलाई आज मेरै बाहुलीबाट उहाँहरूलाई झन्डा दिएर तृणमूल कङ्ग्रेसमा एउटा स्वागत जनाउने काम भएको छ। र किन भन्दाखेरि चाहिँ अब आज विशेष नागरिक क्षेत्रमा यो स्कुल गाउँमा हाम्रो सङ्गठनमा आउने क्रम जारी रहेकोमा यो भाइहरूको एउटा युवा भाइहरूको जुन एउटा तृणमूल कङ्ग्रेसप्रति एउटा आस्था र भरोसा राखेर आज तृणमूल कङ्ग्रेसलाई साथ दिनुभएको छ, त्यसलाई नै हामी सिरोपर गरेर उहाँहरूलाई हामीले हाम्रो परिवारमा एउटा समावेश गरेको छौँ है। त्यसले गर्दाखेरि पहाडको जुन एउटा आज पहाडभरि नै तृणमूल कङ्ग्रेसमा आउने एउटा जुन क्रम जारी छ, त्यसैको एउटा अङ्गस्वरूप आज यस 16 नम्बर समष्टिमा पनि हाम्रो नागरी फार्मको स्कुल गाउँको बुथ नम्बर 305 को भाइहरूले है तृणमूल परिवारमा आज समावेश भइरहेको छ। र अब के हो भन्दाखेरि चाहिँ पहाडमा अघि मैले अघि पनि भन्दैछु, सबैले बुझिसकेको छ तृणमूल कङ्ग्रेस भनेको चाहिँ अहिले पहाडको चाहना हो, युवा भाइ बहिनीको भविष्य हो। र हिजो हामी भन्ने गर्थ्यौँ गोर्खाल्यान्ड भयो भने हाम्रो छोराछोरीको भविष्य हुन्छ भनेर, तर हामीले हेऱ्यौँ, प्र्याक्टिकल हेऱ्यौँ, यत्रो वर्ष भाइ बहिनीले पनि हेऱ्यो, गोर्खाल्यान्डको लागि खटेर हेऱ्यो, तर कहिले पनि भाइ बहिनीको भविष्य चाहिँ बनिएन। त्यहाँ त भाइ बहिनीको अब अझै एजबार भएर भाइ बहिनीहरू डिप्राइभ भएर त्यो बाहेक केही पनि भोगेन उहाँहरूले। त्यसले गर्दाखेरि चाहिँ मैले पनि भन्दैछु है, आज जहाँ पनि भाइहरूले जति जुन जुन राजनीतिक दलहरूमा उहाँहरूले समय दिएर एउटा विश्वासको साथ नेतृत्वहरूलाई आफ्नै दाजुभाइको हात समातेर खटेर कामहरू केही हुन्छ कि केही गरिदिन्छ कि भन्ने एउटा सोचले काम गरेको थियो, तर आज त्यो ठिक विपरीत भयो। र मैले भन्दैछु हिजोको पार्टीमा उहाँहरूले खटेको चाहिँ नेताको लागि मात्रै खटेको, मैले पनि देखेँ, म पनि खटेकै हो। जति पनि हिजोसम्म मैले विभिन्न राजनीतिक दलहरूमा काम गरेँ, कसको लागि रहेछ भन्दाखेरि चाहिँ नेताकै लागि रहेछ। म यो त्यसले गर्दाखेरि म भन्दैछु आज तृणमूल कङ्ग्रेसमा भनेको चाहिँ तपाईँहरू खुलेर खट्नुहोस्। तृणमूल कङ्ग्रेस भनेको एउटा घर हो, एउटा परिवार हो, र परिवारमा कहिले पनि एउटा के भन्छ पक्षपात भन्ने कुरा हुँदैन। अनि हाम्रो नेतृत्व ममता ब्यानर्जीलाई हेर्नुहोस्, विशेष गरी म त उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले उहाँहरूलाई दोषाउँदा दोषाउँदा पनि ममता ब्यानर्जीले आज हेर्नुहोस् त द्वारे सरकारबाट है हाम्रो एउटा 25 वर्षदेखि 60 वर्ष नपुगेका दिदीको बहिनीको लागि एउटा मन्थली एउटा गर्नुको लागि राजनीति गरेको छैन।
दाजु, तपाईँ बोल्दै भए पनि यो हिल तृणमूल कङ्ग्रेस जोरबङ्लो सुकेपोखरी खण्ड अध्यक्षको नाताले है, तपाईँले यो नागरी फार्म क्षेत्र अथवा पोखरेबुङ ग्राम पञ्चायत 3 लगायत 1 अनि 2 हरूको लागि चाहिँ तपाईँको एउटा भावी योजनाहरू चाहिँ के कस्तो छ विकासको क्षेत्रमा, शिक्षा, स्वास्थ्य है, यो विषयहरूलाई लिएर अलिकति भनिदिनुहोस् न।
अब टिएमसीले त उदाहरण नै दिइरहेछ। अब हेर्नुहोस् है, अहिले त टिएमसीको यति, अब टिएमसीले चाहिँ नयाँ सोच नयाँ विचार भन्ने चाहिँ टिएमसीको हो नि त है, तर अहिले अन्य पार्टीले आफ्नो मुद्दा बनाइरहेछ नयाँ सोच नयाँ विचार। उहाँहरूलाई त देख्यौँ त, नयाँ सोच र नयाँ विचारले काम गरेको भएदेखि आज पहाड यो गतिमा हुँदै हुन्थेन। टिएमसीले भन्छ नि नयाँ सोचले काम गरौँ होइन, जिरो एनिमीमा काम गर्नु कसले सिकायो? टिएमसीले सिकायो नि। पहाडमा त आज अन्य पार्टीहरूले त देखिरहेको छ कसरी आज एउटा आफ्नो म एउटा पार्टीमा छु, अर्को पार्टीको झन्डा लगायो भने उसलाई ढुङ्गा हान्नु बाहेक केही पनि सिकाएन। उसलाई यत्रो यत्रो एउटा 100 डेजको काम धरीमा उनीहरूले राजनीति गरेर इभन टिएमसी धरीलाई 100 डेजमा पक्षपात गरेको हो नि त समयमा त। त्यसले गर्दाखेरि अब हाम्रो अहिले हाम्रोमा तपाईँले सुनिरहनु भएको छ टिएमसीको लिडर नेतृत्वहरूमा चाहिँ भिजन र मिसन दुइटै छ। त्यसले गर्दा हामी यो गर्छौँ त्यो गर्छौँ कहिले पनि भन्दैनौँ, तपाईँले देख्नुहुँदैछ। अनि टिएमसीले चाहिँ एकदम निष्पक्ष रूपमा काम गरेको छ। यहाँ टिएमसी हुनैपर्छ। म आज स्कुलको भाइहरूलाई के हो कसरी उहाँहरू आउनुभयो भन्दा उहाँहरूले पनि हेऱ्यो होला नि त, यो होइन नि त हामी टिएमसी छौँ, तपाईँहरू हिजो अर्को पार्टीमा छ, तपाईँहरूलाई डेढो आँखा कहिले पनि होइन। टिएमसीले चाहिँ सब सबैलाई एक समान रूपले गरेको छ। आज ममता ब्यानर्जीको यो लक्ष्मी भण्डार त हाम्रो टिएमसी जहाँ जहाँ छ त्यसलाई मात्रै दिए भन्थ्यो होला नि त, तर कहिले पनि भनेन त, सबले पाइरहेछ। आज इभन बीजेपीले को घरकोमा पनि पुगेको छैन भने भन्नुहोस्, एलएफको एउटा नारी दिदीबहिनीले यो लक्ष्मी भण्डार पाएको छैन भने भन्नुहोस्, पाइरहेको छ। अनि हामी यो पनि भन्दैछौँ, समग्रमा हाम्रो जति पनि कार्य भाइहरू खट्दैछ, प्रत्येक घर घरमा जाऊ र यो लक्ष्मी भण्डार स्वास्थ्य साथीको कामहरू गरिदेऊ, पार्टी नछुट्याइकन भन्दैछ। किन भन्दा हाम्रो टिएमसी भनेको थियो र त्यो हाम्रो त यो भनिराखेकै छौँ हामीले देख्यौँ त हिजो 19 करोडको बाटो धजे तिनसुकियासम्मको त तपाईँ देख्नुभयो होला त, 19 करोडको बाटो कस्तो हुनुपर्छ। त्यसले गर्दा हाम्रो सोच छ भोलिको दिनमा यो क्षेत्रलाई GP3लाई 16 नम्बर समष्टिलाई कस्तो बनाउनु पर्छ। सँगसँगै म यो चाहिँ एउटा जोरबङ्गलो सुकियाभरि ब्लकको अध्यक्ष भएकोले एउटा 16वटा जिपीमा चाहिँ मैले कसरी काम गर्नुपर्छ अनि गरिराखेको पनि छु पारदर्शितापूर्वक भन्ने कुराहरू चाहिँ हामीले सोचेको छौँ। हाम्रो एउटा सोच छ, भिजन छ, भिजन र मिसन छ हाम्रो। त्यसले गर्दाखेरि तपाईँले भोलिको दिनमा देख्नुहुन्छ हामीले कसरी काम गर्छौँ भन्ने कुरा। हामी हाम्रो लागि होइन तर यो क्षेत्रको लागि काम गर्नु चाहिँ अगाडि आएको हो।